यहाँ अब पहिला रोड छेउमा भएर भत्काइदिनु भयो, पुलमुनि ल्याएर राखिदिनु भयो। हामीलाई रहर थिएन यहाँ पुलमुनि बस्ने पनि होइन। अब यहाँबाट पनि जा भन्यो भने हामी कहाँ जाने?
यो तपाईँहरूको जति पनि सामान छ नि, यो सबै सामान आजको मितिबाट 7 दिनभित्र सार्ने, अन्यत्र डेरा लिने, कोठा लिने, यो ठाउँ खाली गर्नु। ऊ बेला कोशी पीडित भनेर बसे होइन? कति वर्ष बसे?
थुप्रो भइसक्यो।
तपाईँ त जन्मेको पनि थिएन होला त्यो बेला। अनि अब पनि बसिरहनुहुन्छ? यो हट्नुहोस्।
यत्तिकै निक्ली भने निस्केर पनि म जानेवाला चाहिँ छैन हेर्नु सर।
के भनेपछि तपाईँ ननिस्किने यहाँबाट?
यतिको भए भने पनि यहाँ बसेरै हो सर। हेर्नु, अलिकति पैसा जोगेर यतिको भए भने पढ्न लेख्न पा भने यहीँ बसेर हो, भाडा तिर्नु नपरेर हो। होइन सुन्नु, यहाँ जर्मन अमेरिका हामी पुगेको छैन, यहीँ स्ट्रगल गरेर यहीँ पढिरहेको अझै पनि होइन, अझै पनि स्ट्रगल फेजमा छ सबैजना। कोही जर्मन अमेरिका पुगेको छैन होइन। पैसा कमाएर डुङ्ग यहाँ पैसा राखेर जग्गा जमिन किनेको छैन हामीले। अहिले पनि हामीसँग केही जग्गा जमिन छैन। म 12,000 कमाएर 6,000 रुम भाडा तिर्ने, 6,000 खाने कि के गर्ने?
होइन, त्यसमा त तपाईँको परिवार सबैको कमाइ त जोइन भयो नि त। तपाईँको बुवाले कमाउनुहुन्छ, तपाईँको दाइले कमाउनुहुन्छ, तपाईँले कमाउनुहुन्छ, तपाईँको आमाले
अरे जोइन भयो त बाउले बाउको हेरिरहेको छ, दाइले दाइ पढिरहेको छ, म पढिरहेको छु।
गर्छ। हाम्रो पनि भनाइ त्यही हो, तर समस्या यस्ता सार्वजनिक ठाउँलाई खाली गरेर व्यवस्थित सहर बनाऊ। मान्छे भर्खरै निक्लिनु भएछ। हजुर।
दर्शकबिन, यतिखेर हामी आज यो काठमाडौँको बिजुली बजारको पुलमुनि आइपुगेका छौँ र यहाँ देख्न सक्नुहुन्छ यो बिजुली बजारको पुल हो यो र यहाँ पुलमुनि नै एक परिवारको बसोबास छ भन्ने थाहा पाएपछि आज महानगरको टिम यहाँ आइपुगेको छ। यहाँ देख्न सक्नुहुन्छ ढोकामा तालचा लगाइएको छ र यो त्यस पनि ढोका भित्रै मान्छे रहेकोले ढोका खुल्यो। अब हामी भित्र जाँदैछौँ। यस्तो प्यासेज छ।
हामी छौँ 5 जना छौँ दाजुभाइ, म माइती।
तपाईँ चाहिँ कुन भाइ? तपाईँले यहाँ कुनै भाडाहरू, कुनै केही त्यस्तो केही रेन्टहरू तिर्नु भएको छ छैन?
रेन्ट तिरेको छैन, यहाँ बत्तीको पैसा चाहिँ तिर्ने गरेका छौँ हामीले होइन, अनि फोहोरको पैसा तिर्ने गरेका छौँ।
ए, कति वर्ष भयो यहाँ बस्न थाल्नु?
अनि यहाँ बसेको पहिला हाम्रो यहाँ राधाकृष्ण मन्दिरनिर घर थियो, अनि त्यहाँनिर चाहिँ बाटोमा पर्ने भएर यहाँ अब बाटोमा भयो भनेर भत्काउनु भयो।
हजुर हजुर
त्यो बेला मेरो बुवा हुनुहुन्न थियो, अनि यहाँको वडाको चाहिँ सब चिन्नु भएको छ।
हजुर हजुर।
हाम्रो बुवा पुरानै, अब म नजन्मिँदैखेरि पनि यहीँ बस्नु, यही एरियामा बस्नु भएको।
ए, भनेपछि वडा अध्यक्ष सबैजना चिनजान छ, उहाँहरूकै रोबरमा बस्नु भएको हो।
अनि उहाँहरूले चाहिँ अब के भन्नुभयो भने त्यहाँनिर अब बाटोमा पर्ने भएर चाहिँ हामी यहाँ बुवा हुनुहुन्न थियो, अब हामी कहाँ बस्ने भन्दा चाहिँ सामान त्यहाँको भत्काएर अनि मेरो बुवाले चाहिँ यहाँ पुरै माटो भरेको थियो, माटो निकालेर अलिअलि माटो निकाल्नु भएको थियो।
बाहिर बाहिर त
अनि अब कहाँ बस्ने भन्दाखेरि यहीँ बस्नुपर्ने अब सिचुएसन आयो होइन।
हजुर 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 हजुर
अनि उहाँको मान्छेहरूले पनि सामान यहाँ हालिदिनु भयो।
हजुर हजुर।
अनि मेरो बुवा पछि अब भ्याली बाहिरबाट आएपछि चाहिँ अनि यहाँको माटो पुरै निकालेर यतिसम्म बुवाले गर्नुभयो।
जस्तो यहाँ चाहिँ यो विद्युतको कुरा गर्नुभयो, विद्युत चाहिँ मिटर यहीँ राख्नु भएको छ कि कहाँबाट ल्याउनु भएको छ?
हजुर, विद्युत अब यहाँ अब छिमेकीले मिटर यहाँ उतापट्टि छ, छिमेकीको घरबाट तानेर मिटर
छिमेकीको घरबाट तान्नु भयो?
यहाँ सुन्नुहोस् त भाइ, यो तपाईँको होइन, तपाईँहरू बस्नुहुन्छ नि, यो तपाईँहरूको जति पनि सामान छ नि, यो सबै सामान आजको मितिबाट 7 दिनभित्र सार्ने, अन्यत्र डेरा लिने, कोठा लिने, यो ठाउँ खाली गर्नु है।
सहित।
ठिक छ?
सर अब यो ठाउँ खाली
होइन, यसमा तपाईँको कुनै पनि कुरा हुँदैन नि। तपाईँ ऊ बेला कोशी पीडित भनेर बसे होइन?
हजुर
कति वर्ष बसे?
थुप्रो भइसक्यो।
तपाईँ त जन्मेको पनि थिएन होला त्यो बेला। अनि अब पनि बसिरहनुहुन्छ? यो हट्नुहोस् 7 दिनभित्र।
होइन, कोशी पीडित भएर होइन सर, हाम्रो यहाँनिर मन्दिर छेउमा पहिलानिर घर।
के भएर हो? ए, थाहा छ मलाई, त्यो राधाकृष्ण होइन, यो सबै कुरो इतिहास थाहा छ।
हजुर
अहिले धेरै कुरा नगर्नुहोस्, त्यो ठाउँ खाली हुन्छ।
होइन, बुवा आउँदै हुनुहुन्छ।
बुवा कहाँ हुनुहुन्छ अहिले?
बुवा अब मैले फोन गरेको थिएँ, ड्युटीमा हुनुहुन्छ।
के नाम हो तपाईँको?
मेरो नाम राकेश यादव।
थाहा छ मलाई। ल, बाबालाई पनि भनिदिनु होला।
होइन, बुवा आउँदै हुनुहुन्छ सर होइन।
तपाईँको सोच के छ, यहीँ बस्न पाउनुपर्ने भन्ने हो?
अब सर यहाँ अब पहिला रोड छेउमा भएर भत्काइदिनु भयो, पुलमुनि ल्याएर राखिदिनु भयो। हामीलाई रहर थिएन यहाँ पुलमुनि बस्ने पनि होइन, पुलमुनि ल्याएर राखिदिनु भयो। पुलमुनि पनि हामीले फोहोर मैला नगरिकन राम्ररी बस्ने वातावरण बनायौँ। अब यहाँबाट पनि जा भन्यो भने हामी कहाँ जाने?
भन्ने
जस्तो हजुरले कतिसम्म पढ्नु भएको छ?
मैले 12 पास गरेँ।
12 पास गरेको अब हजुरले पनि त रोजगारी या जागिरको
अब रोजगारी गर्ने जागिर गर्ने भन्ने अहिले मसँग केही पनि छैन होइन। अब दिदीहरू दाइहरू पनि पढि नै राख्नु भएको छ, केही काम गर्छु भनेर अलिअलि कमाइराख्नु भएको छ, त्यो कमाएको पैसा खाने लाउनेमा गइरहेछ होइन। भाडा तिर्नु परेको थिएन यहाँ, अब ठिक छ बत्तीको पैसा तिर्नु परेको छ होइन। अब यहाँबाट पनि हट भन्यो भने हामीसँग गाउँमा पनि केही छैन, न यहाँ केही छ होइन। अब हटेर चाहिँ कहाँ जाने भन्ने कुरा हो क्या। न यहाँ फोहोर मैला गरेर बसेको छ हामी, टोइलेट पनि छ, सब कुरा छ होइन। न कसैलाई डिस्टर्ब गरेको छ, बाहिर पनि फुल रोप्ने गरेको छ हामीले
तर अब समस्या भयो भन्दैमा यसरी सार्वजनिक सम्पत्तिमा दुर्घटना निम्तिने ठाउँहरूमा यसरी चाहिँ बस्दाखेरि तपाईँ पढे लेखेको मान्छेले कतिको सही हो, जायज हो जस्तो लाग्छ तपाईँले चाहिँ आम नागरिक, असल नागरिक भएर सोच्दाखेरि?
होइन। हुन त हो हामी ठाउँमा बसेको छैन होइन, तर हामी पहिला पहिला धेरै पहिला नै मेरो बुवाहरू यहाँ खोला छेउमा म पनि बसेको हो त्यहाँ होइन। त्यहाँनिर बस्दाखेरि चाहिँ त्यहाँनिर के भयो भने बाटोमा पऱ्यो भन्नुभयो होइन। अब हामी त्यहाँबाट पनि कहाँ जाने भनेर हामीले अझ
सुन्नु न, मैले चित्त नबुझेको कुरा चाहिँ मलाई चाहिँ होइन, तपाईँको बुवाले सडक विभागको गाडी चलाउनुहुन्छ, तपाईँ 12 क्लास पढ्नु भएको छ, तपाईँको दिदी बहिनी तपाईँको दाजुभाइ सबैजना पढ्नु भएको छ। हाम्रो आर्थिक स्थिति पनि हामी कमजोर भएका मान्छे हौँ, हामी पनि आफ्नो पेसा अँगालेर अगाडि बढेका छौँ, सरकारलाई सहयोग गरेका छौँ, राज्यलाई सहयोग गरेका छौँ, असल नागरिक बनेका छौँ। तपाईँहरू असल नागरिक बन्ने कि नबन्ने? अब यो भन्नुहोस्, बन्ने कि नबन्ने?
अब हामी यसरी होइन, सुन्नु न,
तपाईँहरूले एउटा कोठा 3500 6000को कोठा खोजेर तपाईँहरू बस्न सक्ने स्थिति हुन्छ कि हुँदैन? 6000 रुपियाँ महिनामा कोठा भाडा तिर्न सक्ने स्थिति नै नभएको त होइन होला पक्कै पनि। तपाईँहरू यत्रो पढ्नु भएको छ, किताबहरू यत्रो छ होइन, यो माथि सयौँ गाडीहरू हिँड्छ, भोलिको दिनमा पुल भाँसिन सक्छ, बाढी पहिरो आउँछ, भूकम्प गइरहेको छ, त्यो बेलामा तपाईँहरू यहाँ बसिरहेको बेलामा दुर्घटना निम्त्यो भने जवाब कसले दिने?
एक त आफैमा खतरा, खतरा नै छ है।
सरकारले दिने? भन्नु त, सरकारले दिने जवाफ या तपाईँहरू आफैले त्यसको जिम्मेवारी लिनुहुन्छ? यसको जिम्मेवारी कसले लिने? सरकारले लिने या तपाईँहरूले लिने भन्नुहोस्?
हो यही कुरा गर्न खोजेको सर होइन। अब हामीसँग न बस्ने ठाउँ छ होइन, एउटा कुरा सुन्नु होइन, हामीसँग बस्ने ठाउँ छैन। हामीसँग बस्ने ठाउँ हुँदा हुँदै पनि हामी खोला छेउमा बस्न गएको थिएन होइन। हामी खोला छेउमा बस्नु परेको थियो त्यो बेला।
सर सुन्नु न, तपाईँको नाम के भन्नुहुन्छ सर?
मेरो नाम राकेश यादव,
तपाईँहरूको पुरानो ठेगाना कता हो?
मेरो सुनसरी हो।
सुनसरी हो।
सुनसरीमा पनि हाम्रो केही पनि छैन सर।
के भएर चाहिँ त्यहाँबाट आउनुभयो तपाईँ?
त्यहाँ कोसी होइन, त्यहाँबाट केही भएर आयो होइन। मेरो बुवा यङ एजमै आउनुभयो यहाँ होइन।
ए हजुर हजुर, होइन बाढी पीडित हो भन्ने कुरा आइरहेको छ नि तपाईँहरू।
बाढी पीडित भयो, त्यहाँ कोसी कट्यो, के भयो, त्यहाँ केही पनि थिएन हाम्रो होइन, केही छैन पनि होइन।
त्यही त, तपाईँलाई आफ्नो थाहा हुन्छ नि हिस्ट्री होइन? अब के भएको रहेछ बाढीले?
त्यही त त्यहाँ कोसी कट्यो होइन, त्यहाँ न अहिले हाम्रो ऐलानी हो सबै त्यहाँ पनि होइन, केही पनि छैन हाम्रो त्यहाँ पनि होइन।
हजुर हजुर,
अनि बुवा अब काम, बुवा पहिल्यै यङ नै आएर यहीँ बस्नुभयो। पहिला नि खोला छेउमा थियो घर, अब त्यहाँ मन्दिर छेउमै घर थियो हाम्रो।
घर भनेको आफ्नै घर थियो तपाईँहरू? अँ
त्यहाँ बाटोमा परेर चाहिँ भत्काइदिनु भयो होइन।
अँ, मुआब्जा दिनु सरकारले?
अनि भत्काएर अब हामी हो खोइ के भइरहेको थियो, अब त्यहाँबाट कहाँ जाने भन्दाखेरि चाहिँ बुवा हुनुहुन्न थियो क्या। मेरो बुवा चाहिँ सडक विभाग गाडी चलाउनुहुन्थ्यो, भ्याली बाहिर जानुभएको थियो।
अँ
अनि त्यहाँबाट यहाँको वडाको मान्छेले कहाँ बस्ने भन्दाखेरि अब यहाँ ल्याएर सामान राखिदिनु भयो। यहाँ बुवाले माटो अलिअलि खाली गर्नुभएको थियो, अनि यहाँ ल्याएर राखिदिनु भयो।
हजुर,
अनि यहाँ ल्याएर राखिसकेपछि त अब हामी कहाँ जाने त, हामी यहीँ बस्नु पऱ्यो।
ठिक छ।
अनि
तपाईँहरूको दाजुभाइ के गर्नुहुन्छ? तपाईँको दाइ चाहिँ, दाइहरू?
दाइ पनि पढिरहेछ, काम पनि गरिरहेछ।
ए तपाईँ कुन छोरो भन्नुभयो?
म माइलो हो,
माइलो है। जेठो छोरो के गर्नुहुन्छ जागिर
दाइ यहीँ काम गर्नुहुन्छ।
तपाईँले चाहिँ
म अहिले +2 पास गरेर अब कामकै खोज्छु।
है? अनि अरू भाइहरू
भाइ पढिरहेछ,
सबैजना यहीँ बस्ने हो? पाँचैजना दाजु आफ्नो परिवार अनि बुवासहित कति, 6-7 जना कति बस्नुहुन्छ? 7जना। 7जना। मम्मी पनि हुनुहुन्छ। ए बुवा चाहिँ सडक विभागमा काम गर्नुहुन्छ होइन, ड्राइभरमा?
गाडी चलाउनु
ए त्यही त। अब अहिले तपाईँलाई थाहा छ काठमाडौँ महानगरपालिकाको जुन नीतिहरू, मेयर साहब पनि चिन्नुहुन्छ, बालेन्द्र शाह होइन?
थाहा छ सर।
उहाँहरूले जे गर्दै हुनुहुन्छ तपाईँलाई कस्तो लाग्छ?
अब मलाई त राम्रै लाग्छ सर। हेर्नु अब यताउता बसेर यहाँ धेरै नराम्रो हुन्छ नि, अब फोहोर मैला भयो यसरी बसेर यताउति भनेर भन्नुभएको छ।
हजुर हजुर
अब हामी रहरले बसे होइन यहाँ हेर्नु सर होइन, रहरले बस्नु पुलमुनि बस्ने रहर त छैन हेर्नु।
हजुर, सुन्नु न, अरूलाई गर्दा राम्रो देखिन्छ, आफूलाई पर्दा अलि अप्ठ्यारो हुन्छ होइन? महानगरपालिकाले जसरी सार्वजनिक जग्गाहरू सम्पत्तिहरू चाहिँ संरक्षण गर्ने काम गरिरहेको छ नि त, यो पुल मुनि पनि अब अलिकति करिडोर पनि साँघुरो होला यहाँको कारणले गर्दा अलिकति फराकिलो बनाउने खाली गर्ने काम गरिरहेको छ। तपाईँहरूलाई अन्त्य व्यवस्थापन गर्नुहोस् भन्ने कुरा
अब यो हेर्नु सर, यहाँबाट गाडी पनि कुद्दैन, मान्छे पनि कुद्दैन, केही कुद्दैन यहाँबाट।
होइन। यो खाली भएपछि कुद्छ सर, खाली भएपछि कुद्ला, विश्राम गर्ने ठाउँ होला, केही आकर्षक पार्कहरू बन्ला यति ठाउँमा त होइन, आकर्षक त बन्छ त।
हेर्नु यहाँ वाल लाछ हेर्नु, यो उतापट्टि पारिपट्टि पनि यही पुलको पारिपट्टि पनि हेरेर जानु के छ होइन, माटो पुरेर उभिने ठाउँ छैन त्यहाँनिर हेर्नु।
अँ अँ सुन्नु न, धोबीखोला करिडोरको बाटो हो नि त यो त होइन, करिडोरको ठाउँ हो, केही न केही त बन्छ नि अगाडि जुन वृक्षारोपणहरू छ।
ठिक छ सर, अब यो ठाउँमा हामीलाई हटायो भने चाहिँ होइन, हामी हट्नु पऱ्यो भने हामीलाई चाहियो केही बस्ने ठाउँ हेर्नु, कहाँ जेसुकै भयो भने बस्ने ठाउँ चाहियो होइन।
हजुर।
अनि अर्कोचोटि यहाँ मान्छे बस्नु भयो होइन, होइन होइन हुँदैन, यहाँ जे पनि हुनसक्छ हेर्नु सर, हो कि होइन?
त्यो त बस्दैन नि, कहाँ त्यसरी च्याखा थाप्ने कुरै भएन। त्यो त राज्यले लिइसकेपछि आफ्नो सम्पत्ति सार्वजनिक ठाउँमा केही न केही त गर्नुहुन्छ।
होइन, जे नै हुनसक्छ। हामीलाई अब के यत्तिकै निक्ली भने निस्केर पनि म जानेवाला चाहिँ छैन हेर्नु सर।
भनेपछि तपाईँ
के गर्नुहुन्छ तपाईँ?
यतिको भए भने पनि यहाँ बसेरै हो सर हेर्नु,
ननिस्किने यहाँबाट?
हो, सुन्नु न,
अलिकति पैसा जोगेर यतिको भए भने पढ्न लेख्न पा भने यहीँ बसेर हो, भाडा तिर्नु नपरेर हो।
तपाईँको बुबा सडक विभागको जागिरे हुनुहुन्छ, ड्राइभर हुनुहुन्छ, तपाईँले +2 ब्याचलर पढ्नुभयो, दाई पनि जागिर गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर
यतिको आर्थिक अवस्था भएको मान्छेले त कहीँ न कहीँ सेटल हुन सकिन्छ नि त, रुम लिएर बस्न सकिएला होइन?
यस्तो हो क्या सर,
सुन्नु न, 56 सालमा सुन्नु, 62 के अरे 43 44 सालतिर आएर सुकुम्बासी हुँ भनेर बसेर 4-5 जना छोराछोरी हुर्काएर होइन उच्च शिक्षा दिएर जर्मन अमेरिका पठाइसकेपछि त सधैँ त्यो सुकुम्बासीकै ट्याग लाएर बस्ने भन्ने त हुँदैन होला नि त।
यतिको पुग्नु अब जर्मन अमेरिका चाहिँ हामी पुगेका छैन सर हेर्नु, होइन सुन्नु, यहाँ जर्मन अमेरिका हामी पुगेका छैन, यहीँ स्ट्रगल गरेर यहीँ पढिरहेको अझै पनि होइन, अझै पनि स्ट्रगल फेजमा छ सबैजना, कोही जर्मन अमेरिका पुगेको छैन होइन, हिस्ट्री चेक गर्दा हुन्छ, कोही पुगेको छैन
सुन्नु न, उदाहरणको लागि सुन्नु, स्ट्रगल, हजुर हजुर, हो भनेको मतलब कालान्तरमा तपाईँहरू जस्तो
होइन। पैसा कमाएर डुङ्ग यहाँ पैसा राखेर जग्गा जमिन किनेको छैन हामीले, अहिले पनि हामीसँग केही जग्गा जमिन छैन। यत्तिको हुनु भने पनि यहाँ भाडा नतिरेर बाउआमाले पढायो हामीलाई होइन।
हो, राम्रो गर्नुभयो त। अब तपाईँ त यो देशको एउटा योग्य नागरिक बन्नुभयो नि त सर।
जस्तै तपाईँको गाउँमा चाहिँ केही जग्गा जमिन छ कि छैन?
छैन छैन, मेरो बाउको नाममा पनि छैन, अह छैन।
जग्गा जमिनको नाममा, बुवाको नाममा केही छैन? हजुर।
हजुर
के तपाईँ
सुनसरी हो मेरो घर होइन, त्यहाँ पनि कोसी कटेर ऐलानीमा छौँ हामी अहिले पनि।
जस्तो अब महानगरपालिकाले 7 दिनको अल्टिमेटम दियो तपाईँहरूले सामान सार्नको लागि, के गर्नुहुन्छ त अब?
अब के गर्नुहुन्छ त, हामीलाई व्यवस्थित गर्नु पर्यो, हाम्रो सब हिस्ट्री चेक गर्नु पर्यो होइन।
अब तपाईँ हामीले सबै तपाईँ
के गर्ने त, छोडेर जा भन्ने बित्तिकै यहाँबाट छोडेर कहाँ जाने त, त्यहाँबाट भत्काएर यहाँ राख्नुभयो सामान होइन, यहाँ बस्यौँ हामी।
सुन्नु न, मैले हजुरलाई भनेको, तपाईँलाई मैले एउटा कुरा चाहिँ के भन्न चाहेँ भनेदेखि तपाईँ हामी पढे लेखेको मान्छे देश बनाउनलाई तपाईँ हामी युवाहरूको आवश्यक छ त।
हेर्नु सर होइन, हामी पढे लेखेको मान्छे हो, हामी यहाँ बस्ने रहर छैन मलाई होइन।
अब होइन,
एउटा रुम लिएर बस्न भन्नुभयो नि तपाईँले, एउटा रुम लिएर बस्न सक्छु, अझै पनि स्ट्रगल गर्ने फेजमा छु नि त। म 12,000 कमाएर 6,000 रुम भाडा तिर्ने, 6,000 खाने कि के गर्ने?
होइन, त्यसमा त तपाईँको परिवार सबैको कमाइ त जोइन भयो नि त। तपाईँको बुवाले कमाउनुहुन्छ, तपाईँको दाइले कमाउनुहुन्छ, तपाईँले कमाउनुहुन्छ, तपाईँको आमाले।
अरे जोइन भयो त बाउले बाउको हेरिरहेछ, दाइले दाइ पढिरहेछ, म पढिरहेको छु,
अब त्यसपछि
होइन, तपाईँ जस्तो धेरै युवाहरू हेर्नु गाउँबाट आएर यसरी
सबै हेर्नुपर्छ नि त
सुन्नु न, तपाईँहरू सबैजनाको समस्या चाहिँ यसरी नै तपाईँहरू हामी
नै स्ट्रगल गरिरहेको छ नि त।
होइन। ठिक छ ल, सिद्धो छोडिदिनु, अब के हुन्छ यहाँ, अब जे हुन्छ हेर्दै
सबैले समस्या राखेपछि चाहिँ के हुन्छ भन्नु त?
तपाईँ नाजवाब भएर फर्किनु, ठिक छ।
जान्छ, अब जाँदा हुन्छ तपाईँ।
दर्शकवृन्द, यो चाहिँ काठमाडौँ महानगरपालिकाभित्र पर्ने सिंहदरबारलाई जोड्ने आकाशे पुल, जुन बिजुली बजार थपागाउँ स्थित रहेको बिजुली पुल हो।
हजुर
बिजुली पुलको मुनि चाहिँ देखिएको दृश्य हो।
यस्तो छ भित्र कोठा, पुल मुनिको कोठाको अवस्था।
जहाँ देख्न सक्नुहुन्छ एउटा सार्वजनिक सम्पत्ति माथि, यो एउटा सार्वजनिक सम्पत्ति हो। सार्वजनिक सम्पत्तिमाथि चाहिँ पढे लेखेका युवाहरूले यो देशमा हामीलाई केही व्यवस्था गर्नु पर्यो सरकारले, हामी बोलौँ भनेर उहाँ यति उज्जवलको स्वरले चाहिँ बोलेर यहाँबाट चाहिँ जानुभएको छ। होला उहाँको समस्या होला, सम्बन्धित निकायले सुन्नुपर्छ, त्यो समस्यालाई पनि व्यवस्थापन गर्नुपर्छ। हाम्रो पनि भनाइ त्यही हो। तर समस्या यस्ता सार्वजनिक ठाउँलाई खाली गरेर व्यवस्थित सहर बनाऊ, देशलाई विकासतर्फ बढाउँ भन्ने चाहिँ हाम्रो पनि माग हो।
त्यो भान्सा यतापट्टि।
ल जाउँ अब। के त
चाबी लगाइदिएला फेरि बाहिरबाट
महानगरपालिकाको प्रहरी टिम त गयो त यार, किन
गइसक्यो, त्यही त टाइम दियो गयो। के यहाँ भत्काउने आज
यो पुल?
भयो भने त सर।
दर्शकवृन्द, भर्खरै मात्र यो बिजुली बजारको पुल मुनि रहेको घरको हामीले निरीक्षण गरेका छौँ। यहाँ देख्न सक्नुहुन्छ ठिकै पुल मुनि निकै नै ठुलो कोठा रहेको छ र यो सार्वजनिक सम्पत्ति हो। यहाँ यसरी बसोबास गर्न पाइने छैन र महानगरपालिकाले आज आएर 7 दिनको अल्टिमेटम दिएको छ। यो पुल मुनिको कोठा खाली गर्नको लागि 7 दिनको समय दिएको छ। दर्शकवृन्द, यही पुल मुनि बिजुली बजारको पुल मुनि यो घर यहाँ रहेको छ, देख्न सक्नुहुन्छ।